नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख तीन दल स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति नजिक पुगेका छन्। पुरानै वा नयाँ संरचनामा स्थानीय निर्वाचन गर्ने भन्नेमा दलहरूबीच मतभेद थिए। सिंहदरबारमा आज बसेको तीन दलको बैठकमा स्थानीय तहको निर्वाचनका लागि 10 दिनभित्र मिति घोषणा गरेर अघि बढ्ने सहमति भएको नेताहरूले बताएका छन्। सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष एमालेको संयुक्त बैठकमा एक सातादेखि 10 दिनभित्र स्थानीय तह निर्वाचनको मिति घोषणा गरिसक्ने विषयमा सहमति भएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्याकेजमै सहमति गर्ने प्रस्ताव राख्नु भएको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। बैठकमा एमाले संविधान संशोधन विधेयक फिर्ता गरेर निर्वाचनमा जान आग्रह गरेको थियो, तर त्यसबारे भने सहमति जुट्न सकेन। कुन आधारमा स्थानीय निकायको निर्वाचन गर्ने भनी दलहरूले टुङ्गो नलगाएकाले प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन समेत बुझ्नु भएको छैन। आज भएको तीन दलीय सहमतिपछि प्रधानमन्त्रीलाई सहज भएको छ। वित्तीय अपराध गरी फरार रहेका सुधीर बस्नेतलाई प्रहरीले गएराती पक्राउ गरेको छ। बस्नेतलाई काठमाडौँको धापासी स्थित उनकै निवासबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका निमित्त प्रमुख एसपी प्रद्युम्न कार्कीले जानकारी दिनुभयो। लामो समयदेखि फरार बस्नेतलाई अदालतको फैसला कार्यान्वयन इकाइ काठमाडौँ प्रहरी र अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। यसअघि बस्नेतलाई काठमाडौँ जिल्ला अदालतले 2072 चैत्र 18 गते 5,91,00,945 रुपैयाँ सहित 2 वर्ष कैद र 2073 असार 30मा 4,94,000 रुपैयाँ जरिवाना सहित 6 महिना कैद सजायको फैसला गरेको थियो। यस्तै 2072 मङ्सिर 5मा भक्तपुर जिल्ला अदालतले पनि 84,604 रुपैयाँ जरिवाना सहित 2 वर्ष कैदको सजाय फैसला सुनाएको थियो। अदालतको फैसलाको अपहेलना गर्दै उनी लुकीछिपी बस्दै आएका थिए। नेकपा माओवादी केन्द्रले संविधान संशोधन, महाभियोग प्रस्ताव र स्थानीय निर्वाचनका विषयमा प्याकेजमै सहमति गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले राजनैतिक गतिरोध अन्त्यका लागि प्रमुख तीन विषयमा प्याकेजमै सहमति गरेर अघि बढ्ने निर्णय भएको बताएको छ। बैठकमा राजनीतिक छलफल जारी राख्दै सहमतिको प्रयास गर्ने र त्यो सम्भव नभए संसदीय प्रक्रियाका माध्यमद्वारा संविधान संशोधन र स्थानीय निर्वाचनबारे ठोस निर्णय गरेर अघि बढ्ने सहमति भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। संविधान संशोधन विधेयकलाई अघि बढाउन नदिए एमाले गैर संसदीय क्रियाकलाप गरेको भन्दै बैठकमा नेताहरूले सहमति नभए पनि संसदीय प्रक्रिया अनुसार संशोधनको विषयलाई अघि बढाउनु पर्नेमा नेतृत्वको ध्यानाकर्षण गराएका थिए। यस्तै मधेसी मोर्चासँग सहमतिको प्रयास जारी राख्दै स्थानीय निर्वाचनको तयारी गर्नुपर्नेमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। बर्दियाको मनाउमा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मनाउ 5 प्रसेनीपुर बजारमा पसेको जङ्गली हात्तीको आक्रमणबाट अन्य दुईजना गम्भीर घाइते भएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्किएको हात्तीको आक्रमणबाट 26 वर्षीय विमला परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। दिनेश सिंह ठकुरी र रामप्रसाद लामिछाने घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। हात्तीको बठानले केही घरमा क्षति पुर्याएको छ। हात्तीको बठान अझै पनि प्रसेनी बजार वरपर रहेकाले भगाउन बर्दिया राष्ट्रिय निकुञ्जको सेना र प्रहरीको टोली खटिएको प्रहरी उपरीक्षक भरत बोहराले जानकारी दिनुभयो। बाक्लो हुस्सु र शीतलहरका कारण नेपालगञ्ज विमानस्थलबाट हुने बिहानी सेवाका सबै उडान अवरुद्ध भएका छन्। नेपालगञ्ज विमानस्थलबाट मध्य तथा सुदूरका हिमाली तथा पहाडी जिल्लाका उडान र नेपालगञ्जबाट काठमाडौँको उडान पनि अवरुद्ध भएको नेपाल नागरिक उड्डयन कार्यालय नेपालगञ्जले जनाएको छ। आज बिहान एक्कासी लागेको बाक्लो हुस्सुका कारण हवाई उडान अवरुद्ध भएपछि यात्रुहरू मौसम खुल्ने आशामा विमानस्थलमै बसिरहेका छन्। हवाई उडान अवरुद्ध हुँदा उपचारका लागि काठमाडौँ आउने यात्रु पनि समस्यामा परेका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।